नमस्कार, म ऋषि वाग्ले तपाईहरु सामु आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। बितेको हप्ता निर्माण जगतमा चीनले आफ्नो शक्ति प्रदर्शन गर्दै समुद्रमा 55 किलोमिटर लामो पुलको उद्घाटन गरेको छ। यो पुलको उद्घाटन भए पश्चात पुरै दुनियाँमा चीन र यो पुलको चर्चाले व्यापक स्थान पाएको छ। आउनुहोस् त्यसैको सेरोफेरोमा रहेर तयार पारिएको यो भिडियो रिपोर्ट हेरौँ। आउनुहोस् यो कुरालाई अझै विस्तृतमा बुझ्नलाई एउटा ग्लोबको सहारा लियौँ हैन। यो फर्स्ट यो जुहाई, चाइनाको जुहाईबाट यो सुरु हुन्छ, मकाउ हुँदै हङकङको तर्फ जान्छ। लगभग 36 किलोमिटर पानीको माथि छ भनेपछि त्यसपछि लगभग 7 किलोमिटर अन्डर वाटर टनलमा यो पुल छ। त्यसपछि फेरि लगभग 12 किलोमिटर हङकङको साइडमा यो पुलको निर्माण भएको छ। यो पुलको निर्माणमा 4 लाख टन स्टिलको प्रयोग भएको छ, जसले गर्दा यो पुललाई 8 रेक्टर स्केलको भूकम्प र समुद्री आँधीले पनि नोक्सान गर्न सक्दैन। र साथै कारणवश गल्तीले कहिले ठुलो हैन मालवाहक जहाज यो पुलमा ठोक्यो भने यो पुललाई कुनै नोक्सान हुने चान्स छैन। साथमा एउटा रोचक प्रसङ्ग पनि यहाँ जोड्न चाहे, 4 लाख टन स्टिल भनेको चाहिँ तपाईको फ्रान्समा भएको आइफल टावर, 4 लाख टन स्टिलले फ्रान्समा भएको आइफल टावर जस्ता टावर 60 वटा बनाउन सकिन्छ। भनेपछि त्यति धेरै स्टिलको प्रयोग भएको छ, त्यति धेरै सुरक्षाको मापदण्डलाई हेरिएको छ। यो पुल बनाउनुको मुख्य उद्देश्य चाहिँ स्थानीय अर्थतन्त्रलाई नै बढाउनु रहेको छ हैन, बढाउनु रहेको छ। अनि बीबीसीको एक रिपोर्टले जनाएअनुसार चाहिँ अब यो पुल बनाउँदा 10 जना कामदारको मृत्यु भएको थियो। यो चाहिँ एउटा नकारात्मक पक्ष भनौँ या के भनौँ हैन, एउटा आलोचनाको एउटा साइड पनि हो। 10 जनाको त मृत्यु भयो भयो हैन, अनि लगभग 600 जना जति कामदारलाई कामको क्रममा चोट लागेको थियो। अनि अब पुल निर्माण गर्दाखेरि जो एउटा लागत लाग्यो नि, त्यो लागत चाहिँ 20 बिलियन युएस डलर छ। हालाकि यो पुल निर्माण को लागत कम थियो, तर एक्सपेक्टेड डेटभन्दा चाहिँ पछि यो पुल डेलिभर भएको छ। लगभग 2 साल पछि यो रेडी भएको छ, जनताको लागि यसलाई ओपन गरिएको छ। त्यो हुनाले लागत 20 बिलियन युएस डलर खर्च आएको छ हैन। अनि अब ट्रान्सपोर्टेसनको जो हाम्रो यात्रा यति खर्च त आयो, तर यो खर्चले चाहिँ तपाईको के फाइदा पुगेको छ त? पहिला अगर हामी हङकङ जुहाईबाट हङकङ जानको लागि जहाँ 3 घन्टा लाग्थ्यो भने अहिले मात्र अहिले 30 मिनट्समा त्यो यात्रा पुरा हुन्छ, 30 टु 40 मिनट्समा त्यो यात्रा पुरा हुन्छ। अनि कुरा आउँछ जो यात्रा गरिन्छ हैन, कि जो पनि यो पुलमा ट्राभल गर्न सक्छ भन्दाखेरि हैन। अहिलेको लागि इनिसियल के गरेको छ भनेपछि स्पेसल ट्राभल पर्मिट चाहिन्छ र एउटा शुल्क तिर्नुपर्ने हुन्छ। पुललाई सरस्वती हेर्दाखेरि मनमा एउटा प्रश्न आउँछ कि पुरै पुल पानीमाथि नबनाएर 7 किलोमिटर चाहिँ अन्डर वाटर टनल किन बनाइयो त हैन? पुरै पुल सरमाथि बनाइदिए त भइहाल्थ्यो हैन। जबकि अन्डर वाटर टनल बनाउँदाखेरि त तपाईको पैसा पनि धेरै लाग्यो होला, श्रम पनि धेरै लाग्यो होला, कठिनाई पनि धेरै भयो होला, त जटिलताहरू पनि धेरै छ होला। तर पुललाई चाहिँ 7 किलोमिटर तल पानी मुनि बनाइयो हैन, बाँकी बचेको 55 माइनस 7 बचेको चाहिँ पानी माथि बनाइयो। के कारण हो त? यो एकदम छ र यसको पछाडि टेक्निकल रिजन छ हैन। अब त्यो रिजन के हो भनेपछि जुहाईभन्दा माथितिर अलिकति माथि, अलिकति नै अलिकति धेरै नै माथितिर जानुभयो भने चाहिँ चाइनाको एउटा बन्दरगाह पर्छ, जहाँ ठुल्ठुला सिपहरू, डोकयार्डहरू चाहिँ ठुल्ठुला सिपहरूलाई त्यहाँ राखिन्छ हैन, बन्दरगाह छ। ठुल्ठुला पानी जहाज, मालवाहक पानी जहाज चारैतिर आउँछ, विश्वको चारैतिरबाट त्यहाँ मालवाहक पानी जहाजहरू आउँछन्। अनि ती मालवाहक पानी जहाजमा चाहिँ सामानहरू कन्टेनर एकदम धेरै हुन्छ, जसले गर्दाखेरि त्यो पुलमा टच गर्छ हैन। अनि त्यो हुनाले त्यो अवस्था, त्यो सिचुएसनलाई टेकल गर्नको लागि के गरियो भनेपछि एउटा नयाँ किसिमको इन्जिनियरिङको परिकल्पना ल्याइयो। हालाकि यो परिकल्पना हामीहरूले अहिलेका वैज्ञानिकहरूले सोचिरहेका छन् कि 2040, 2050मा आउने परिकल्पना, त्यस्तो इन्जिनियरिङ चाइनाले चाहिँ 2018मै ल्याएर देखाइदियो के। दुईतिर चाहिँ कृत्रिम टापु खडा गर्यो हैन, दुईतिर कृत्रिम टापु खडा, अन्डर वाटर टनेल बनायो। अब त्यो भएपछि तपाईँको ठुला ठुला चाहिँ मालवाहक पानी जहाजहरू चाहिँ त्यो माथिबाट गुज्रिन्छन् हैन, त्यो माथिबाट भएर जान्छन्, जसले गर्दाखेरि विश्वको चारैतिरबाट चाइना आउने र चाइनाबाट विश्वको चारैतिर जाने इम्पोर्ट एक्सपोर्टको लागि जो जाने पानी जहाजहरू हुन्छ नि, त्यसलाई एकदमै सजिलो भयो। त त्यही कारणले गर्दाखेरि चाहिँ अब पुरै 55 किलोमिटरको जो पुल छ त्यसमा बिचमा 7 किलोमिटर, लगभग 7 किलोमिटरको जो यात्रा छ नि त्यो अन्डर वाटर टनलमा हुन्छ। यो एउटा आधुनिक इन्जिनियरिङको एउटा नमुना हो। हस् त, धन्यवाद।